सिफ्ट निर्धारण गर्ने, सिफ्ट बढाउने भनेर भनेका छौँ, ओटीको क्षमता बढाउने भनेर भनेका छौँ। हामीले त्यसको लागि के गर्ने भन्दा त्यो अहिले तोकिएको समयभन्दा बढी काम गर्ने चिकित्सक र स्वास्थ्यकर्मीलाई त्यो काम गरे बापत थप इन्सेन्टिभ दिने, भत्ता दिने भनेर पनि भनेका छौँ। आन्तरिक स्रोतले त्यसलाई ठेकेन भने मन्त्रालयको आन्तरिक स्रोतबाट पूर्ताल गर्ने गरी हामीले समय अवधि बढाउँछौँ भनेर हामीले त्यसलाई पहिला कार्यान्वयनका निम्ति तल पठाएका पनि छौँ। अहिले यो नीति तथा कार्यक्रममा उल्लेख पनि गरेका छौँ। त्यसैले यी धेरै विषयहरूलाई सुधारका निम्ति हामीले प्रयत्न गरिरहेको स्थिति छ। र चाहिँ साथीहरूले यो जुन स्वास्थ्यको बजेट 10% पुर्याउनुपर्छ भन्ने कुरामा त्यसमा दुई मतै छैन। राज्यको स्वास्थ्य प्राथमिकतामा रहेको हो भने यसको बजेट 10% पुग्नुपर्छ। यो चाहिँ खास गरी यो हामीले नीति तथा कार्यक्रम प्रस्तुत गरेको, यसमा बढी सैद्धान्तिक कुरै आउँछ। यसो गरिदिन्छु उसो गरिदिन्छु भनेर बुदामा त्यो ठ्याक ठ्याक पोइन्ट वाइज त्यसरी आउन सक्दैन मेरो विचार। हामीले पोलिसीमा आधारित भएर यो प्रस्तुत गरेको, पोलिसीमा आधारित हुँदा त नीतिगत विषयमा, सैद्धान्तिक विषयमा, कार्ययोजनाको सन्दर्भमा जोडिन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले पनि अलिकति ठ्याक्कै क्लिक हुने गरी तोकिएर आएन भन्ने यहाँलाई लागेको हुनसक्छ, तर यो भाषाभित्र धेरै कुरा तोकिएको छ। यसलाई हामीले कार्यान्वयन गर्नेछौँ। यो मन्त्रालयको कार्ययोजना हो र मलाई विश्वास छ यहाँहरू पनि स्वास्थ्य क्षेत्रमा काम गर्नुभएको छ, राज्यको चौथो अङ्गमा हुनुहुन्छ, यहाँहरूबाट पनि यसका निम्ति पूर्ण सहयोग हुनेछ भन्ने विश्वास राख्दै यसलाई सकारात्मक ढङ्गले कार्यान्वयन हुन्छ भन्ने ढङ्गले बुझिदिनु हुन अनुरोध गर्दै यो उपस्थितिका निम्ति हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।